लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्षज्यू लगायत 10+1 प्रान्तका नेता तथा कार्यकर्ताज्यूहरू, मैले धेरै सम्बोधन गरिनँ, समय मैले ऊलाई बचत गर्नको लागि। सबैलाई सङ्घीय अभिवादन, ज्वजलपा, सेवाहरू जहिले मन। आज मलाई जातीय सहअस्तित्व, भ्रष्टाचारको अन्त्य, शान्ति र स्थिरता, विकासको लडाइँमा हाम्रो पार्टी चाहिँ शक्तिशाल भएर उभिने शपथ लिन्छौँ भन्ने विषयमा र हरेक स्कुल कलेजमा कक्षा 1 देखि डिग्री तहसम्म नेपालको जातीय समस्याको कारण र समाधानका बाटोहरू शीर्षक पुस्तक नै बनाएर अध्यापन गराउने, किनकि नेपालको जातीय समस्या मात्र हल गरियो भने नेपालले स्विजरल्यान्डलाई जित्छ। 7.3 मा कर्मचारी तन्त्र पुनर्स्थापना गर्ने लडाईँको नेतृत्व गर्छौँ। त्यहाँबाट बचेको वार्षिक 3 खरब पैसाले सबै विद्यार्थीहरूलाई जुन सुकै विषय पनि कक्षा 1 देखि डिग्रीसम्म निःशुल्क पढाउन सक्छौँ र सबै नेपालीलाई जस्तो सुकै रोगको पनि निःशुल्क उपचार गर्न सक्छौँ। र खरबौँ पैसा हामी भित्र लुकेको छ, जसमा बजेट 14 खरब मध्ये 9 खरब र कर्मचारी तन्त्र 3 खरब मात्र विकासमा छुटिने गर्छ। त्यो कर्मचारी खर्च 9 खरबबाट 6 खरबमा झार्न सकियो भने, 65%बाट 40%मा झार्न सकियो भने 3 खरब पैसा बचत हुन्छ। त्यो 3 खरब पैसाले धेरै काम गर्न सकिन्छ। यो काम गर्न काङ्ग्रेस र कम्युनिस्टहरूलाई बाधक भएको हुन्छन्। हामी धेरै ठुला लडाइँहरू लड्नुपर्ने हुन्छ। यो कठिन लडाइँको नेतृत्व गर्न हाम्रो चाहिँ मञ्च चाहिँ तयार छ भन्ने विषयमा मलाई विषय दिएको छ। त्यस कारणले म सुरुबाट सुरु गर्छु। आदरणीय मित्रहरू, आज हामी यो जुन जातीय सहअस्तित्वको कुरा उठाइरहेको छौँ, जातीय सहअस्तित्वको कुरा उठाउँदा जातीय सहअस्तित्व र भ्रष्टाचारको अन्त्य र शान्ति र विकासको लडाइँमा आफूबाट हामीले सुरु गर्नुपर्दछ। मलाई लागेको विषय, मैले उठाउन खोजेको कुरा, हामीले यदि देशको भ्रष्टाचार, देशमा शान्ति, जातीय सहअस्तित्व कायम गर्ने भए पहिला आफूले हामी मबाट सुरु गरेर हामीबाट सुरु गर्नुपर्दछ र परिवारबाट सुरु गरेर हामी छरछिमेकमा जानुपर्छ। छरछिमेकबाट सुरु गरेर हामी गाउँ र विकास हुँदै हामी गाउँ र सहर हुँदै हामी प्रान्त हुँदै हामी राज्यको चाहिँ लड्न सक्ने वातावरण तयार गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। तर हाम्रो मञ्चले उठाएको कुराहरू यो जातीय सहअस्तित्व भन्ने चिज हेर्नुहोस्, म तपाईँलाई भन्छु यो धेरै लामो लडाइँ छ, यो सानो लडाइँ होइन। हेर्नुहोस्, यो लडाइँ चाहिँ तपाईँको हामीले लड्नुपर्छ। कहिलेदेखि लड्नुपर्छ भन्दा मनुस्मृतिदेखि सुरु भएको, आजभन्दा लगभग लगभग 3500 वर्ष अगाडिदेखि सुरु भएको ब्राह्मण क्षेत्री वैश्य शूद्रको जुन एउटा जातबाट तयार गरिएको जुन जातको चाहिँ एउटा अस्तित्व छ, जातलाई जातीय हिसाबमा हामीले चाहिँ के पेलिएको छ। हामी आदिवासी जनजातिलाई हामीले चाहिँ तल्लो स्तरमा राखेर राज्यले हरेक क्षेत्रमा हरेक चाहिँ के क्षेत्रबाट चाहिँ पेलिएको छ। यसको विरुद्धमा हामी उठ्नको लागि हामीले साह्रै मेहनत र साह्रै तलबाट उठ्नु जरुर चाहिँ देखिन्छ। नेपालमा पनि 14औं शताब्दीतिर काठमाडौँ भ्यालीमा जयस्थिति मल्ल राजाले चाहिँ के राज्य गरेको थियो। त्यति बेला काठमाडौँको नेवारहरूलाई पनि धेरै जातमा विभक्त गरेर, धेरै जातमा यी ब्राह्मणहरूले सल्लाह दिएर नै धेरै जातमा विभक्त गरेर हामीलाई चाहिँ के अरे विभिन्न जातिमा चाहिँ के अरे टुक्र्याएर चाहिँ के अरे राज्य गरेका छन्। त्यस्तै त्यसपछि पृथ्वीनारायण शाहले पनि त्यसै गरे। त्यसपछि जङ्गबहादुर राणाले 1910 सालमा, विक्रम सम्वत 1910 सालमा एउटा चाहिँ के अरे उसले 10 सालमा हिन्दू के अरे वर्णाश्रम अनुसार हिन्दू वर्णाश्रम प्रणालीमा आधारित मुलुकी ऐन सृजना गरेर हामी सृजना गरेर मुलुकी ऐन बनाएर छोई छिटो लाग्ने, मसिनो र मासिने र नमासिने, मतुवाली र तागाधारी बनाए। आदिवासी जनजाति र शूद्रलाई पठन पाठनबाट वञ्चित गराए र पूर्ण रूपमा प्रतिबन्ध गराए। हाम्रो सिप हुने मान्छेलाई त्यस बेला हात कलम गर्ने प्रथा थियो, पढ्न दिँदैन थियो। शूद्रहरूको सम्पत्ति कमाउन नपाउने, राख्न समेत नपाउने, ज्ञानगुणको कुरा सिक्न नपाउने र मालिकले जे भन्यो त्यही मान्नुपर्ने अवस्था भएको हुनाले आजको यो परिस्थिति नेपालीहरूले देख्नु परेको छ। र नेपालमा यो किसिमको एउटा जातीय छुवाछुत र एउटा जातीय सहअस्तित्वको कुरामा हामीले धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ भन्ने कुरो त्यहाँबाट ल्याएर हामीले सुरु गर्नुपर्छ मित्रहरू। त्यस कारणले मैले यो कुरा उठाइराख्दाखेरि म हजुरहरूलाई अर्को पनि कुरा भन्न चाहन्छु भने राज्यको चरम दुरुपयोग गरेर अझै पनि हामीलाई अल्मल्याउने कामहरू गरिरहेको छ मित्रहरू। कहिले कम्युनिस्टले अल्मल्याउँछ, कहिले काङ्ग्रेसले अल्मल्याउँछ, कहिले पञ्चायतले अल्मल्याउँछ, कहिले तपाईँको राणाहरूले अल्मल्याए, कहिले शाहवंशले अल्मल्याए, कहिले चाहिँ कि मल्लहरूले अल्मल्याए, हुँदा हुँदै अहिलेसम्म आएर हामी अल्मलिरहेको छौँ। त्यस कारणले हामी बहुजाति यो राज्यलाई यो राज्यमा शासन गर्ने एकात्मकवादीहरूलाई अहिले पनि थाहा छ कि हामी बहुजाति, बहुभाषी र बहुधार्मिक चाहिँ के अरे मान्छेहरू छौँ। यो शासन प्रणालीमा गऱ्यौँ भने यो देशको विकास हुन्छ, यो देशका सबै जातिहरूले आफ्नो सहअस्तित्व चाहिँ प्राप्त गर्न सक्छ, जुन चाहिँ जातीय जनसङ्ख्याको आधारमा राज्यको हरेक अङ्गमा, हरेक क्षेत्रमा, हरेक समाजका हरेक समुदायमा बराबरी जनजातिको जनसङ्ख्याको आधारमा बराबरीको रूपमा अगाडि बढाउन सकियो र त्यो अधिकार प्राप्त गर्न सकियो भने त्यो पनि एउटा जातीय सहअस्तित्व कायम हुन्छ र देश अगाडि बढ्न सक्छ। हामीलाई लाग्छ यसरी यो कुरालाई लिएर हामी मञ्चका साथीहरू कटिबद्ध भएर लागेका छौँ र सबै साथीहरू यही कुरालाई मनन गरेर अगाडि बढ्नु भएको छ साथीहरू। र यति हुँदाहुँदै हामी नेपाली जनताहरूलाई हरेक क्षेत्रबाट दमन गर्ने काम, हरेक क्षेत्रबाट धार्मिक रूपमा, जातीय रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा चाहिँ अब हामीलाई चाहिँ के अरे दबाएर राखेकै छ मित्रहरू। हामीले एउटा कुरा बुझ्न जरुरी छ, हामी साह्रै सतर्क भएर, हामी साह्रै संयम भएर, हामी साह्रै अनुशासित भएर हामीले यो कुराहरूलाई चिर्न सक्नुपर्छ मित्रहरू। र यो चिर्ने बेला पनि आइसक्यो, किनभने हामीले देख्यौँ नि त, हामीले चाहिँ हामीले देख्यौँ, पञ्चायत देख्यौँ, तपाईँ हामीले देख्यौँ, तपाईँको 2046 सालदेखि पनि देख्यौँ, त्यसपछि तपाईँ हामीले देख्यौँ 62-63देखि अहिलेसम्म देख्दाखेरि दुई तिहाई बहुमत आएको सरकारले अहिले
अब यो आयो, साउन्ड आउटमा पनि आयो त अहिले।
स्वर आयो सर, अहिले उहाँहरूको नैतिकहीन काम, उहाँहरूको अनुशासन, उहाँहरूको चाहिँ के अरे विधि विधान मान्ने कुनै पनि एउटा नैतिकता नरहेको देखियो साथीहरू। जनताहरू भोक भोकै तिर्खा तिर्खै यहाँ तपाईँको सिलिन्डरको चाहिँ के अक्सिजन नपाएर कोरोनाले मान्छे बक्का बक मर्दाखेरि राज्य चाहिँ के अरे दर्शक भएर सत्ताको लुछाचुँडीमा लागेको थियो। यिनीहरू योभन्दा चाहिँ के तल्लो स्तरको, योभन्दा गए गुज्रेको, योभन्दा निकृष्ट शासन व्यवस्था के छ होला? अब हामीले भन्न केही पनि बाँकी छैन। अब हामीले कुन शब्दले भन्ने उहाँहरूलाई, हामीले कुन आत्माले उहाँहरूलाई चाहिँ के अरे गाली गर्ने, त्यो हामीसँग शब्द पनि छैन, हामीसँग आत्मा पनि छैन अब त्यो कुरा। किनभने यिनीहरू यति लिच्चट मान्छेहरू रहेछ जसले तपाईँ हाम्रो रगत पसिनाबाट, तपाईँ हाम्रो रगत पसिनाले तिरेको कर खाएर बसेको छ र त्यही करको चाहिँ के अरे हलिमुली गरेर तपाईँ हामीमाथि पुनः चाहिँ के अरे शोषण गरेका छौँ। यस्तो अवस्थामा हामीले जातीय सहअस्तित्वलाई कायम गरेर मेचीदेखि महाकालीसम्मका, लिम्बुवानदेखि तपाईँको खरसाङसम्मका 10+1 प्रान्त, 11 प्रान्तका साथीहरू हामी पक्कै पनि पीडित छौँ। तर उनीहरूले समानुपातिको नाउँमा उनीहरूको सुँगा रटाइमा रटिने मान्छे लगेर लिम्बूबाट लिम्बू लगेको छ, लिम्बुवानबाट नेवाबाट नेवा लगेको छ, तामाङशालीबाट तामाङ लगेको छ। तर उनीहरूको सुँगा बोली, उनीहरू सुँगाले जे भन्छ त्यही भन्छ नि, हो त्यस्तै बोली बोल्नेहरू लगेर हामीमाथि दमन गरेको छ। ऊ देखिस् समानुपातिकमा ऊ त्यहाँनिर ऊ त्यो लिम्बू राखेको छ सभामुख भनेर सुभाष नेम्वाङलाई देखाउँ त्यो यो संविधान भएन, गलत भयो, यो संविधान लेखाइमा त्रुटि छ साथी हो, अन्याय अत्याचार छ, कम्तीमा पनि आदिवासी जनजाति, दलित, शिल्पी, दलितहरू लगायतका सम्पूर्ण चाहिँ के अरे पीडितहरूलाई चाहिँ के अरे यो संविधानले सम्बोधन गर्न सक्दैन भनेर हामीले बार बार चाहिँ के अरे हामीले चाहिँ तपाईँको यो संविधान समेत पनि च्यात्यौँ, हामीले लडाइँ गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, के गर्न बाँकी राखेनौँ। तर एकात्मकवादीहरूले आफ्नो स्वार्थको लागि हामीलाई चाहिँ के अरे हामी एक हुन नसक्दा, हामीले नबुझ्दा, हाम्रो मान्छेले कुरा नबुझ्दिँदा हामी यो अवस्थामा आइपुगेका छौँ मित्रहरू। अझै पनि केही बिग्रेको छैन। अहिले लोकतान्त्रिक राष्ट्रिय मञ्चको अवधारणा अनुसार हामी अगाडि बढ्न सकियो भने यो कुरालाई पुनश्च हामी चिरेर जान सक्छौँ मित्रहरू। जबसम्म राज्यले एक जातीय सत्तामा हुने राज्य प्रणालीमा एक धर्म, एक भाषा र एक लिपिको आधारमा तपाईँ हामीलाई तपाईँको सिन्डिकेट गरेर चाहिँ शासन चलाउँछ, तबसम्म देश कहिले पनि विकास हुन सक्दैन।
देशले कहिले पनि जातीय सहअस्तित्व कायम गर्न सक्दैन, देशमा कहिले पनि तपाईँको शान्ति सुरक्षा हुँदैन, देशमा कहिले पनि विकास हुँदैन मित्रहरू। त्यस कारणले हामीले के भनेका छौँ भने बहुजाति, बहुभाषिक र बहुधार्मिक, सबैको धर्म, सबैको चाहिँ सबै जातिको चाहिँ बराबरी चाहिँ जनसङ्ख्याका आधारमा हक लाग्ने, सबैको चाहिँ भाषामा मातृभाषामा सानोदेखि पढाइने, सबैले बुझ्छ नि, सबैले अगाडि बढ्न पाउँछ नि। तर हामीलाई जबरजस्ती हाम्रो मातृभाषा खोसेर, हाम्रो धर्म खोसेर, हाम्रो संस्कार खोसेर हामीलाई चाहिँ तपाईँको हरेक क्षेत्रबाट चाहिँ के अरे राज्यबाट दमन गरेको हुनाले हामी फेरि जुर्मुराएर उठ्न जरुरी छ मित्रहरू। यो तोड्नको लागि तपाईँ हामी मुट्ठी कसेर लाग्नु जरुरी छ साथी हो। हामीले चाहिँ के अरे कुरामा मात्र होइन, काममा पनि गरेर देखाउनुपर्छ। यसको लागि बृहत छलफल बहस गरेर यसको लागि लोकतान्त्रिक राष्ट्रिय मञ्चले उठाएको मुद्दाहरूमा एकपटक मेची एक नम्बर प्रान्तदेखि अर्थात् लिम्बुवानदेखि खसानसम्मको साथीहरू बसेर हामी उठ्यौँ भने यो चाहिँ परिवर्तन गर्न हामीले कुनै समय पनि लाग्ने छैन। किनभने यी गलत चाहिँ फोहोरी मान्छेहरूको सबै हामीले चाहिँ देखिसक्यौँ। हेर्नुहोस्, काङ्ग्रेसको पनि देख्यौँ, एमालेको पनि देख्यौँ, माओवादीको पनि देख्यौँ, अब तपाईँको सङ्घीय समाजवादीको त पनि देखिरहेछ साथी हो, सबै देख्दैछौँ हामी। त्यसले गर्दा अब हामीले लड्ने बेला आएको छ, अब हामीले बुझ्ने बेला आएको छ, अब हामीले उठ्ने बेला आएको छ, अब जर्मराएर उठ्न जरुरी छ साथी हो। यही कुरा म आग्रह गर्न चाहन्छु। त्यस कारणले म अर्को कुरा भन्न चाहन्छु। हेर्नुहोस्, अब संसारमा तपाईँको संसारमा अरू देशहरूमा जातीय सहअस्तित्व कायम गर्नको लागि त्यति सजिलै सहअस्तित्व कायम भएको छैन मित्रहरू। त्यहाँ अस्ति अध्यक्षजीले भन्दै हुनुहुन्थ्यो 16औं शताब्दीमा इङ्ल्यान्डमा जारको चाहिँ टाउको चाहिँ संसदभित्र काटिएको छ, गिडिएको छ। त्यसैको लागि हो, आफ्नो मान्छेले आफ्नो मान्छेलाई गिडेको छ, आफ्नो मान्छेलाई आफ्नो मान्छेको लागि लडाइँको रगतको खोला बगेर चाहिँ के अरे जातीय सहअस्तित्व कायम भएको छ। तर त्यहाँ अहिले हेर्नुहोस्, त्यहाँ कालाले गोरालाई काला भन्न गोराले गोरा भन्न पाइँदैन, कालोलाई काला भन्न छालामा को पनि ऊ तरिकाले नस्ले हिसाबमा कुरा गर्न पाइँदैन। त्यहाँ जेल छ, त्यहाँ कानुन छ। तर हाम्रो देशमा जसले कानुन बनायो उसैले मिचिरहेको छ। हाम्रो देशमा स्वयं प्रधानमन्त्री भन्नुहुन्छ हाम्रो देशमा भ्रष्टाचार भएको छैन भन्नुहुन्छ। 8 खरब ऋण थियो रहेछ यसपालिको बजेटमा, अर्को 8 खरब 16 अरब कहाँ गयो त्यो पैसा? सबै लुटेर गएका छन् यिनले। यो जो भुके चप्पल आएर सत्तामा आएका थिए, जो हात्ती छप चप्पल आएर चाहिँ के अरे बाटामा हिँडेका थिए, ती मान्छे अहिले अरबपति बनेका छन्। कहाँबाट आएको छन्? त्यो सबै सम्पत्ति राज्यको सम्पत्ति लुटेको मित्रहरू। त्यो तपाईँ हाम्रो पसिनाको चाहिँ के अरे करबाट उठेको पैसा पनि लुटेको। हजुर, अहिले तपाईँको स्थानीय लेभलमा अधिकारको कुरा गर्छ, सङ्घीयताको कुरा गर्छ, पहिचानका कुरा गर्छ, धर्मनिरपेक्ष कहाँ छ धर्मनिरपेक्षता? गाईलाई काट्यो भने 3 वर्ष र त्यो कति लाख जरिवाना अघि मित्रले भन्दै हुनुहुन्थ्यो त। यहाँ गाई खाने मान्छे पनि छन्, गाईलाई पूजा गर्ने पनि मान्छे छन्, सबै गर्ने मान्छे छन् त। तर सबैको ठाउँ अनुसारको चाहिँ के अरे धर्मलाई चाहिँ मानेर जानुपर्छ नि त। त्यो छैन यहाँ। यहाँ घुमाउरो पाराले सिधा कान होइन, घुमाएर हाम्रो कान समातेको छ, जताबाट समात्यो भने कान समात्नु पो हो नि सर। त्यसरी चाहिँ के अरे यहाँ धर्मनिरपेक्षताको नाममा पनि यिनीहरूले राजनीति गरेको छ, यिनीहरूले षड्यन्त्र गरेको छ। त्यस कारणले यो संविधान ठिक थिएन र छैन र छैन भन्ने कुरा त अहिले यिनीहरू स्वयं आफैले पनि प्रमाणित गरे। त्यस कारणले हजुरहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब हामीले एकपटक यो विषयमा राम्ररी हामीले सोचेर हामीले हाम्रो चाहिँ के अरे आफ्नो अधिकारको लागि एकपटक उठ्न सकियो भने हामी यिनीहरूलाई पछार्न सक्छौँ। यो सुवर्ण मौका छ, सुनौलो अवसर छ मित्रहरू। अब भ्रष्टाचारको कुरा गर्न चाहन्छु साथीहरू। मैले के भने भन्दा जातीय जनसङ्ख्याको आधारमा, अघि भने नि हजुर, जातीय जनसङ्ख्याको आधारमा पर्सेन्टेजको आधारमा बाहुनको कति पर्सेन्ट छ, जम्मा जम्मी नेपालमा चाहिँ तपाईँको यहाँ जातीय हिसाब कुरा गर्ने भने 125 जाति रहेछ। 125 जातिमा जम्मा जम्मी उनीहरूको चाहिँ बाहुनको कति जनसङ्ख्या, बाहुनको चाहिँ 12.2% रहेछ। क्षेत्रीको कति जनसङ्ख्या चाहिँ 18.6% रहेछ उनीहरू। यो हिसाब गर्दाखेरि लगभग लगभग यिनीहरूले बाहुनले अहिले क्षेत्रीको पनि अधिकार खाएको छ। अनि यहाँ दुनियाँ सबै तपाईँहरू दलित साथीहरूलाई म एउटा कुरा भन्न चाहन्छु, जब चुनाव आयो, जब लडाइँ लड्ने बेला आयो, सुनिँदैछ नि मित्रहरू होइन? सुनिँदैछ? हेलो, सुनिँदैछ? जब तपाईँको
हजुर,
राम्रो राम्रो, तपाईँ अगाडि।
हजुर सुनिन्छ, मजाले सुनिन्छ।
प्रष्ट सुनिरहेको छ।
जब अधिकारको कुरा आउँछ यहाँ, जब जब सङ्घर्षको कुराहरू आउँछ, जब जब जनतालाई अधिकार दिने आउँछ, अनि के भन्छ दलित साथीहरूलाई, हौ साथी हो तिमीहरू त आर्यन हो नि त भन्दा हाम्रो दलित साथीहरू मक्ख परेर हामी पनि आर्यन हो भनेर ताली पिट्दै हिँडेपछि कहाँबाट अधिकार पाइन्छ त साथी हो?
सुन्दैछ, सुन्दैछ।
अधिकार पाउनको लागि मुट्ठी कसेर अगाडि बढ्नुपर्छ। अब अधिकार पाउनको लागि अहिलेसम्म झुक्क्याएको कुराहरूको विरोध गर्नुपर्छ।
अधिकार पाउनुको लागि अब चाहिँ उनीहरूको चाहिँ के अरे उनीहरूले झुक्क्याउन हामी झुक्किनु हुँदैन मित्रहरू। हामी शिक्षित बन्नुपर्छ, हामीले अध्ययन गर्नुपर्छ, हामीले इतिहासको कालखण्डदेखि अहिलेसम्मका कुराहरू अध्ययन गरेर सिक्नुपर्छ। हामी कति चाहिँ फुटाएर राजनीतिक उनीहरूले फुटायो भने राजगर्भमा हामी जाने। अहिले भन्दै हामीले 100 भाग पाउँछौँ भने मक्ख हुन्छ, अनि उनीहरूको चुनाव आयो एक भाग दिन्छ, मक्ख पर्छ, अनि कहाँबाट चाहिँ अधिकारको कुरा आउँछ? त्यस कारणले यो अधिकारको निम्ति हामीले जुर्मुराएर उठ्नु जरुर छ साथी हो। यो not a joke, यो जोक होइन। यो मेचीदेखि महाकाली आदिवासी जनजातिको दुःख, पीडा, अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार के छैन यहाँ। यसको विरुद्धमा उठ्नको लागि हामीले कम्मर कस्यौँ, मुठी कस्यौँ र एउटा आँट लिएर अगाडि बढ्यौँ भने पक्कै पनि चाहिँ यो कुराहरू प्राप्त गर्न सकिन्छ साथी हो। त्यसले गर्दा हजुरहरूलाई फेरि पनि म एउटा कुरा के गर्न चाहन्छु भने अब भ्रष्टाचारको कुरा आयो, भ्रष्टाचार अब तपाईँलाई म भन्छु भ्रष्टाचार कसरी आएर कन्ट्रोल हुन्छ भन्दाखेरि कुरा क्लियर छ हेर्नुहोस्। जब बहुराज्य, बहुभाषा, बहुसंस्कृतिको कुरा आएर सबै हाम्रो हो भन्ने कुरा सबै जनताले फिल गर्छ, महसुस गर्छ, अपनत्व कायम गर्छ, त्यति बेला चाहिँ के अरे अनि शान्तिको कुरा पनि आउँछ साथी। सबैले साथ दिएपछि विकासको कुरा पनि आउँछ साथी। सबैले साथ दिएपछि राज्यलाई कर तिर्नुपर्छ भनेर एक रुपियाँ पैसा नलिकाई कर तिर्छन्। मरिमरि तपाईँ हामी चाहिँ दुःख गरेर 10 नङ्गेर खाइ नखाइ छोराछोरीको पेट काटेर कर तिर्नुपर्ने, उनीहरू चाहिँ माथि बसेर मजाले गाडीमा हाइएर हुइँ पारेर हिजोका चाहिँ के अरे भुके साप चप्पलहरू राजा महाराजा भन्नु डरलाग्दो बनेर हिँड्छ, लाज हुँदैन यिनीहरूलाई। अनि यिनीहरूले हामीलाई सिकाउने पाठ, अनि यिनीहरूले हामीलाई चाहिँ के अरे कानुन लगाउने, हामीले यिनलाई कानुन लाउनुपर्छ मित्रहरू। अब हामीले लाउनुपर्छ, यिनले होइन, हामीले। त्यस कारणले हामी एउटा कुरा के तयार हुनुपर्छ भने यसको लागि हामी मनस्थिति हाम्रो तयार हुनुपर्छ। पहिला हामी क्लियर भन्नुपर्छ। मैले अघि मबाट सुरु गर्नुपर्छ भने भ्रष्टाचार रोक्न त्यति सजिलो छैन सर। म ताप्लेजुङबाट म एउटा सानो भन्छु, ताप्लेजुङमा म जिल्ला विकास समितिमा धेरै गएँ, 7-8 वर्ष गएँ। त्यहाँ साह्रै ठुलो भ्रष्टाचार हुन्थ्यो साथी। अनि एउटा उपभोक्ता समिति एउटा चाहिँ आम्बेको दिन भन्ने ठाउँ, के अरे थुम्बे दिन भन्ने ठाउँमा कति 15, 12-13 लाखको चाहिँ एउटा बजेट थियो। एमाले, काङ्ग्रेस र माओवादी बाजेको बाजेकै बाजेको, त अध्यक्ष कि म अध्यक्ष, त अध्यक्ष कि म अध्यक्ष भन्थ्यो। अनि के रहेछ यो अध्यक्ष, अब हामीले त्यति साह्रो नबुझ्ने। अनि कुरा के रहेछ भने असार मसान त अन्तिम भयो। अब असार मसान त भइसकेपछि त्यो पैसा त ल्यास भएर जान्छ। ल्यास भएर जाने भएपछि लु साथी हो मिलेर बनाऊ भनेर ती बाजेका मान्छेहरू 50औँचोटि चाहिँ के अरे मिटिङ बसेर मिलायौँ। मिलाइसकेपछि सबै साथीहरू पद मात्रै खोजे, काङ्ग्रेस पनि मलाई दियो भन्ने, ऊ पनि ल नि त यसो भए यसो गरौँ, ल ठिकै छ, अहिले चाहिँ तपाईँको एमालेलाई नै अध्यक्ष बनाऊ, ऊ चाहिँ उपाध्यक्ष काङ्ग्रेसलाई बनाऊ, चाहिँ नि महासचिव माओवादीलाई बनाऊ, ल चाहिँ लिम्बुवाहरूलाई पनि कोषाध्यक्ष दियो नि त भनेर एकजना साथीलाई कोषाध्यक्ष मागेर हामीले गयौँ। मैले के भने त्यति बेला के रहेछ भाइ, यहाँ पैसा खान्छ खाँदै बुझै भन्दाखेरि लास्टमा यिनीहरूले के गरे भन्नुहुन्छ भने जम्मा तपाईँको 5 लाखको चाहिँ 3 लाखदेखि 5 लाखको डोजर कुदाएर 12 लाखको काम सिद्ध्याएर आएछ। बाटो पनि सानो खने, डोजरले खाने, जनताले त त्यहाँ केही पनि भएन, पैसा डोजरले लग्यो। अब त्यहाँबाट आए त्यो साथीहरू, लो त्यहाँ त भ्रष्टाचार भयो भनेर आएपछि अनि त्यहाँबाट चाहिँ के अरे छलफल बहस भयो। अनि छलफल बहस हुँदाखेरि एमालेको जिल्ला समिति, काङ्ग्रेसको जिल्ला समिति चाहिँ र माओवादीका जिल्ला समितिका साथीहरू त्यो समितिमा थिए हेर्नुहोस्। र त्यहाँ भ्रष्टाचारको कुरा उठाउँदा साथीहरूले शिर ठाडो पार्न सक्नु भएन र उहाँहरूले त्यो पार्टी जिल्ला समितिबाट उहाँहरूलाई कारवाही गर्छ। र एउटा कुरा के छ भने हामीले पनि पहिला मबाट सुरु गर्नुपर्छ भ्रष्टाचार रोक्ने हो, मबाट हामीबाट अनि अरूलाई समात्ने हो क्या सर, भ्रष्टाचार रोकिन्छ। त्यसपछि म छेउमा गयो भने त्यहाँ जिल्ला विकासको साथीहरू त्यहाँ कुनै विकासी अड्डामा फल्ना आयो, यसले त बजाउँछ भनेर त्यहाँबाट पछि हेर्नु थाल्छ। भ्रष्टाचारको कुरा मैले उदाहरण भनेको, मैले मेरो अनुभवको कुरा गरेको, म त्यस्तो ठुलो पदमा होइन, त्यहाँ एउटा साधारण समितिको सदस्य बन्दाखेरि भनेपछि भ्रष्टाचार अति तलदेखि माथिसम्म छ हेर्नुहोस्। त्यस कारणले भ्रष्टाचार रोक्नको लागि पहिलेको जातीय सहअस्तित्व भनेको समुदायमा, सरकारको हरेक अङ्गमा र सबै जातिलाई मिलाएर लान सकियो भने त्यहाँनिर भ्रष्टाचार अन्त्य हुने एउटा बाटो हुन्छ। किनभने सबैको मन मिल्छ नि त, त्यहाँ सबैले अधिकार पायो नि त, त्यहाँ जनसङ्ख्याको आधारमा जति पायो नि होइन, 5% छ भने 5% पायो, 2% छ भने 2% पायो, उनीहरूको 20% छ भने 20% खायो। तर यहाँ त अहिले सबै 90% भन्दा माथि उनीहरूले खाएको छ, अनि बाँकी हामीलाई ला भनेर चाहिँ के अरे चाहिँ कुकुरलाई चाहिँ के अरे हड्डी दिए जस्तो गरी दिएको छ।
अनि हाम्रो मान्छेहरू चाहिँ के अरे ए अघि पछि झोला बोकेर कुदेको छन् सुभाष नेम्बाङहरू। हाम्रो चाहिँ के अरे तपाईँका छन् नि त यस्ता साथीहरू, ऊ बादलजीहरू यत्रो यत्रो कुरा गर्थे, कमरेड जनतालाई लागि लड्छु भन्थे, होइन रहेछ नि त। सबै आफ्नो चाहिँ के अरे आफ्नो घरबार बनाउन, आफ्ना भाइ भतिजा स्वास्नी छोराछोरी ससुराली बनाउनु पो लागेको रहेछ नि त, के को देश बनाउँछ त? त्यस कारणले जब एकल जातीय सोचमा देशको शासन प्रणाली चाहिँ तपाईँको चल्छ, त्यहाँ भ्रष्टाचार पनि हुन्छ, त्यहाँ चाहिँ अन्याय अत्याचार पनि हुन्छ, त्यहाँ सम्पूर्ण कुराहरू हुन्छ, राष्ट्र दोहन हुन्छ। हाम्रो देश अहिले त्यो अवस्थामा पुगेको छ साथी। र त्यसलाई निराकरण गर्नको लागि हामीले जातीय सहअस्तित्वबाट अगाडि बढाएर जातीय सहअस्तित्वलाई कायम गर्नुपर्छ र त्यसपछि भ्रष्टाचार रोकिएपछि स्वत शान्ति कायम हुन्छ सर, अपनत्व हुन्छ क्या। यो मेरो देश हो, यो मेरो सरकार हो, यो मेरो चाहिँ के अरे मेरो चाहिँ के अरे विकास हो, यो बाटो मेरो हो, यहाँ बाटोमा थुक्न हुँदैन, यहाँ बाटोमा चाहिँ के अरे फोहोर गर्न हुँदैन, बाटो बिग्रिन्छ, पानी हाल्न हुँदैन, किनभने त्यहाँ अपनत्व भयो नि त। अनि त्यसपछि बिस्तारै विकासहरू अगाडि बढेर अनि चाहिँ जाने हो। संसार त्यसरी अगाडि बढेको हो। त्यस कारणले एकले अर्कालाई सम्मान गर्ने, एकले अर्काको सहअस्तित्व चाहिँ के अरे स्वीकार्ने, त्यो हो जातीय सहअस्तित्व कायम गरेर जाँदा त्यो स्थिति सिर्जना हुन्छ मित्रहरू। यो लडाइँ चाहिँ लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले लड्ने भनेर हामी शतिसालहरू चाहिँ उभिनेछौँ भन्नेको अर्थ यो हो मित्र। र हाम्रो एजेन्डा यो पनि हो, एउटा हाम्रो लडाइँ नै यो हो, मेन लडाइँको एजेन्डै यही चाहिँ के अरे प्रतिबद्धता हो। यो यही चाहिँ जातीय सहअस्तित्व, भ्रष्टाचारको अन्त्य, शान्ति स्थिरता र विकासको लाइनमा अगाडि बढाउनु। हामी यसरी यो देशलाई अगाडि बढाउन सक्छौँ मित्रहरू। त्यसको लागि हामीले मनबाटै दिलदेखि नै हामी खुसी भएर लाग्नुपर्छ, यो हाम्रो लडाइँ हो भनेर लाग्नुपर्छ। हामी धेरै अरूको लागि लड्यौँ साथी हो, एकपटक हामीले आफ्नो लागि लडौँ, आफ्नो परिवारको लागि लडौँ, आफ्नो वंशको लागि लडौँ, आफ्नो इतिहासको लागि लडौँ, आफ्नो पहिचानको लागि लडौँ। म यो आग्रह गर्न चाहन्छु मित्रहरू। अब अर्को कुरा म तपाईँलाई भन्छु, अब हरेक कलेजमा एक कक्षादेखि तपाईँको डिग्रीसम्म पढाउने कुराहरूमा छ। अब यो कुराहरू म यहाँ धेरै अरू कुराहरू थियो, अब समय छैन होइन, अब समयको अभावले गर्दाखेरि धेरै कुराहरू बोल्न पनि सकेन। त्यस कारणले म छोटकरीमा भन्छु, यदि हामीले यो जातीय सहअस्तित्वको कुराहरू, भ्रष्टाचारका कुराहरू, नीतिका कुराहरू, अनुशासनका कुराहरू, विकासका कुराहरू हामीले तल्लो क्लासदेखि सबै विद्यार्थीहरूलाई पढाउँदै गयौँ भने हामीले चाहिँ तपाईँको यो कुरा चिर्न सक्छौँ। तर यहाँ त के देखाइएको छ भने एउटा चाहिँ नि के अरे तपाईँको राजा आयो श्रीमान गम्भीर मयो राष्ट्रियता भन्ने, अब अर्को आयो मयो चाहिँ यो चाहिँ देशको चाहिँ नि राष्ट्रवादी नेता भन्ने, अनि उतालाई गएर चुरेको ढुङ्गा बेच्छु भनेर तयार हुने, नागरिकता दिने, कति सजिलै नागरिकता दिएको छ हेर्नुहोस् त। अब हामी चाहिँ भोलि चाहिँ के अरे भोलि पर्सि चाहिँ अब समुद्रबाट एक लोटा पानी निकाल्दा कस्तो हुन्छ समुद्र, र सानो चाहिँ पोखरी बनाउन गाई घैलाबाट चाहिँ एक पोखरी चाहिँ एक लोटा पानी निकाल्दा अवस्था के हुन्छ? ठ्याक्कै भारत र नेपालको स्थिति त्यो छ, खुल्ला सिमाना छ। त्यही भारतमा तपाईँको नेपालको चेलीहरूलाई नागरिकता दिँदैन, यो भातमाराहरूलाई, यो देशद्रोही फटाहरूलाई यिनीहरूले यो देशलाई बेच्दैछ हरेक कुसमा। इभन शाहवंशले बेच्न गर्न नसकेको काम यहाँ आएर चाहिँ राष्ट्रवादी हुँ भन्नेहरूले, गणतन्त्रवादी हुँ भन्नेहरूले, जसले चाहिँ तपाईँको महाकाली सन्धि गर्दाखेरि नेपाली जनता अरबपति बन्छन् भन्नेहरूले फेरि देश बेच्न आँटे साथी हो। यसको लागि एकपल्ट फेरि सङ्घर्षको लागि जुर्मुराउन आवश्यक छ कि भन्ने हामीले महसुस गरेका छौँ। यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले यसको बारेमा बृहत छलफल गरेर अगाडि बढ्नेछ साथी। तपाईँहरू तयार रहनु होला, यो आन्दोलन फेरि एकपल्ट चर्किनेछ। हाम्रो पार्टी भनेको हाम्रो विशेषता नै सङ्घर्ष हो र लडाइँ नै हो, किनभने हामी अधिकारको लडाइँ लड्दैछौँ। हामी नागरिकता बेच्न दिँदैनौँ, नेपाली नागरिक बाहेक अरूलाई हामी नेपाली नागरिक बन्न दिँदैनौँ र दिनु पनि हुँदैन। त्यस कारणले यो कुराहरू हामीले, यो नैतिक शिक्षाहरू, यो चाहिँ के अरे तपाईँको जातीय विभेदको कुराहरू, जातीय अन्याय अत्याचारको कुराहरू, यहाँ जातीय चाहिँ के अरे माथि भएको दमन उत्पीडनका कुराहरू हामीले अब कक्षा 1 देखि कक्षा चाहिँ डिग्रीसम्म हामीले यो कसरी मेटाउन सकिन्छ, यसको समाधानको पाटोहरू के के हो भन्ने विषयलाई राम्रो अध्ययन गरेर, राम्रो चाहिँ विशेषज्ञहरू राखेर, राम्रो विद्वानहरू राखेर हामीले एउटा पाठ्य पुस्तक नै बनाएर अगाडि बढाउन सक्यो भने यसलाई समाधान गर्न कुनै ठुलो कुरा छैन। त्यसले गर्दा हामी यसको लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च प्रतिबद्ध भएर अगाडि बढेको छौँ र यो मुद्दाहरूको लागि हामी निरन्तर लडिरहनेछौँ, निरन्तर अगाडि बढिरहनेछौँ जबसम्म प्राप्त हुँदैन। अब कर्मचारी तन्त्र पुनर्संरचनाको कुराहरू आएछ। नेपालमा सबै व्यथिति कर्मचारीले बनाएको छ, त्यसपछि त्यसले नेतालाई सही गरेपछि भ्रष्टाचार गर्ने थलो भएको छ मित्र। यो आर्थिक बजेट बनाउँछ नि, यो बजेट त उनीहरूको खाने, उनीहरूको टपरी हो यो त। हामी सिधा दिन्छौँ नि उहाँलाई पूजा गरेर ओम नमः शिवाय भन्दा हामी दिन्छौँ नि, त्यो चाहिँ राज्यबाट पाउने सिधा हो यिनीहरूको। यिनीहरूको यो छैन भने यिनीहरू मर्छन्। तपाईँ हामी त यत्तिकै बसेका छौँ, कोरोना हुँदा पनि भोक भोकै बसेका छौँ कि के गरेर बसेका गरिब जनताहरू, उनीहरूलाई मतलब छैन। उनी सत्तामा बसेर गाडी गड्डङ कुदाउँछ, यसो आयो म त एम्बुलेन्स आयो होला भने टट्टा टुटो फाइ फाएर खोइपे गर्दा आउँछ। हिजो को भन्दा हिजो भाती छापाउनु, त्यो पनि राम्रो भए त हुन्थ्यो नि। उनीहरूलाई छाइ छाइ सुसुरी हिँड्नुपर्ने कुरा के छ? साधारण एउटा गाडीमा हिँड्दा हुन्छ त, एकजना सुरक्षा गाडी लिएर हिँड्दा कसले मार्छ उनीहरूलाई? यिनीहरूको दुश्मन को छ भन्दा यिनीहरूको चाहिँ नि के अरे जुन भित्र मनमा भडास भएका मान्छेहरूले यो देशमा शासन चलाए साथी। हिजो तपाईँको गाउँघरमा गएर चाहिँ के अरे साथीहरूको हली बसेका साथीहरू, हिजो तपाईँ हाम्रो घरमै आएर हामीसँग बसेर खाएका साथीहरू आज सत्तामा पुग्दाखेरि सबै कुरा बिर्सिएर उनीहरूले आफूलाई अहिलेका सामन्त महाराजा सम्झेका छन् मित्रहरू। यिनलाई अब संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको माध्यमबाट यिनलाई कठालो समातेर निकाल्नुपर्छ मित्रहरू। यसको लागि हामी तयार हुनुपर्छ। हाम्रो मुद्दा यो हो मित्रहरू। सबै जनताले अधिकार पाउनुपर्छ मित्रहरू। सबै जनताहरूले चाहिँ के अरे बराबर बाँच्न पाउने अधिकार हुनुपर्छ, जिउन पाउने अधिकार छ, औषधि उपचार गर्ने पनि अधिकार छ, खान पाउने मानव अधिकारहरू, मानव अधिकारभित्रको चाहिँ न्यूनतम कुराहरू हामीले पाउनु पनि सकिरहेको नसकेको अवस्थामा अब हामीले त्यो गर्नु बाध्यता हुने अवस्था देख्दैछु मित्र। अहिले कोरोना भएर यिनीहरू नाच रजाइरहन्छ नि, कोरोना सकेको भोलिपल्ट यहाँ आगो बल्छ मित्र। त्यसले गर्दा हामीले त्यसको पनि तयारी गर्नु जरुरी म देख्छु। र अब कर्मचारीहरूले यो राम्रो मुद्दा हो। हेर्नुहोस्, हामी एउटा कुरा म के भन्छु भने हामी कृषि प्रधान देश,
Not take
हाम्रो कृषि प्रधान देशमा चाहिँ तपाईँको भरे त के अरे भन्दा त सबै इन्डियाबाट ल्याउने, आलु पनि इन्डियाबाट ल्याउने, कोपी पनि इन्डियाबाट ल्याउने, टमाटर पनि इन्डियाबाट ल्याउने, चामलबाट पनि इन्डियाबाट ल्याउने, अनि के को कृषि प्रधान देश?
उसले दियो सेरेले केक दियो केक दिन्छु भनेर खोजिरहेको छ सेरेले। मलाई उसले त दियो, उसले मलाई 10 बाटा दिएको थियो, उसले दिएँ, म दिएँ कि उसले 5 र म 5, अनि उसले एउटा
सर हल्ला भयो,
सबै बाँडिसकेँ क्या मैले एकपल्ट।
भयो, प्लिज म्युट गरिदिनु होला।
उपाध्यक्षज्यू,
हजुर
सेरेले दुई पाकेट राखेको थियो, सेरेसँग दुई पाकेट थियो क्या,
उपाध्यक्षज्यू, प्रशिक्षकज्यू,
हजुर हजुर,
एउटा प्याकेटमा 10वटा हुन्छ।
हजुरको टाइमले, हजुरले टाइमको ख्याल गरिदिनु हुन फेरि पनि अनुरोध गरेँ है मैले।
सेरेले
कति टाइम छ हजुर?
टाइम त सिद्धिसक्यो।
ल म 2-3 मिनट लिएर सिद्धिहाल्छु ल।
हजुर, एकदमै छोटकरीमा है हजुर।
अब कृषिको कुरा गरिराख्दा मैले के भन्न खोजेँ भने हामी यदि लोकतान्त्रिक राष्ट्रिय मञ्च यो देशमा शासन चलाउँछ भने हामीसँग छ भिजन, हामी यो देश बनाउन सक्छौँ। हामी मधेसको तराई भागमा सबै चाहिँ के अरे तपाईँको सरकारी हाम्रो जमिनहरूलाई हामी 3 बाली चाहिँ के अरे धान उत्पादन गरेर हामी चाहिँ के अरे धान बेच्न सक्छौँ। हामी तरकारी उत्पादन गरेर गर्न सक्छौँ, हामीले अर्काको लिनु पर्दैन। यहाँ त के छ भन्नुहुन्छ भने यी कमिसनवादी, यी दलाल, यी चाहिँ के अरे पैसाले कहिले नगाउने, यी चाहिँ के अरे भोकाहरूले हाम्रो चाहिँ के अरे यहाँ उत्पादन भएको तरकारीहरू कुहेर जान्छ। भारतबाट सिन्डिकेट सिस्टम मिलाएर कमिसन खानको लागि भारतको तरकारी ल्याएर बेचिरहेको छ मित्र। नेपाली किसानको चाहिँ के अरे तरकारीहरू सबै नेपाली किसानले उत्पादन गरेको चिजहरू सबै खेर गइरहेको छ मित्र। यस्तो कृषि प्रधान देश हुन्छ? यस्तो कृषिको नियम हुन्छ? इन्डियाले चाहिँ तपाईँको नाकाबन्दी लाउँदाखेरि नेपालमा ग्यास छैन, अनि जनता भोकै अरे हाहाकार, भात पकाएर खाने छैन, अनि नेपालको चाहिँ धन हरियो भन त्यो चार खोसे झाडीको चाहिँ जङ्गल चाहिँ कुहेर गइरहेछ, अनि यहाँ चाहिँ यिनीहरू हाँसेर बसिरहेछ। यसरी देश चल्छ? देश चलाउनुको लागि त राष्ट्रपतिले, प्रधानमन्त्रीले, सांसदहरूले क्विक डिसिजन गर्नुपर्छ। जनता भोकै मऱ्यो भने उसलाई खाने व्यवस्था गर्नुपर्छ, औषधि पाएन भने औषधिको व्यवस्था गर्नुपर्छ। यहाँ त सौताका, हामी सौताको छोराछोरी हौँ। यो देश यिनका बाबुका चाहिँ के अरे बपौती हो, यिनका आमाका चाहिँ के दाइजो हो। त्यस कारणले गर्दा यो देशलाई अगाडि बढाउनको लागि हामीले यो कुराहरूलाई चाहिँ के अरे हामीले चाहिँ मनन गर्नु जरुरी छ मित्रहरू। त्यस कारणले हामीले यो अहिले कर्मचारीलाई जुन तपाईँले विकासको बजेट र चाहिँ के अरे
not put your throw.
साधारण खर्च हिसाब हेर्ने हो भने साधारण खर्च चाहिँ 60-65%, 70% अनि विकास चाहिँ 30% अरे, त्यो पनि 40% मात्रै खर्च हुन्छ।
यस्तो पनि हुन्छ। अनि देश कहाँबाट उँभो लाग्छ? अनि देश ऋणमा नडुबेर कहाँ जान्छ भन्दाखेरि अनि चाहिँ के गर्ने भन्दा त ऋण घाटा गर्नलाई पहाडको ढुङ्गा बेच्ने अरे। हिम्मत छ भने, यो सरकारको तागत छ भने, ल हजुर, हस् हस्, तागत छ भने अब हामीले पर्यटनबाट, शिक्षाबाट, कृषिबाट उत्पादन गरेर देशको ऋण चाहिँ घटाउनु पर्दछ मित्रहरू।
टाइम सिद्धियो हजुर, टाइम सिद्धियो, टाइम सिद्धियो।
त्यस कारणले म अब धेरै बाँकी थियो कुराहरू यसबारेमा गर्न, धेरै भास्ट विषय थियो र मैले सबै कुराहरू भन्न सकिनँ साथी हो। म यति भन्दै सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अब आउने दिनमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको छाता सङ्गठन जुन 10+1 प्रान्तका साथीहरू सबै तयारी रहन अनुरोध गर्दछु, किनभने अब चाहिँ आन्दोलनको आगो बाल्नुपर्ने दिन आयो। असाध्य अन्याय अत्याचार बढेको छ, असाध्य भ्रष्टाचार बढेको छ, असाध्य चाहिँ तपाईँको आफू खुसी गरेको छ। यसरी देश चल्दैन, यसरी राज्य रहँदैन। राज्य रह्यो भने हामी सबै रहन्छौँ, राज्य देश रहेन भने हामी कोही पनि रहँदैनौँ मित्रहरू। यो कुरालाई मनन गरेर सम्पूर्ण साथीहरूलाई पुनः गोलमा एकपटक गोलबन्द हुन आह्वान गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। मैले तपाईँको समय लिएँ, त्यसको लागि क्षमा प्रार्थी छु। हवस्, सङ्घीय अभिवादन। जय लिमन साथी।